नमस्कार, म जीएन शर्मा। निर्वाचन नजिकिँदै गर्दा राजनैतिक दलहरूले पनि आफ्ना गतिविधिहरू चुनाव प्रचार प्रसारलाई तीव्रताका साथ अगाडि बढाएका छन्। अहिले गाउँघरमा, टोल टोलमा, बस्ती बस्तीमा, सहरमा, बजारमा, चोकमा सबैतिर राजनैतिक दलहरू आफ्ना उम्मेद्वारसहित चुनाव प्रचार प्रसारमा जुटेका छन्। राजनैतिक दलका उम्मेद्वार हुन् या स्वतन्त्र उम्मेद्वार र राजनैतिक पार्टीहरू समेत अहिले तीव्रताका साथ भन्नुपर्छ चुनाव प्रचार प्रसारमा लागेका छन्। किनभने निर्वाचन आयोगको आचार संहिता अनुसार पनि फागुनको 4 गतेदेखि खुल्ला रूपमा चुनाव प्रचार प्रसारका लागि समय दिएको छ। र यसै सन्दर्भमा झापाको क्षेत्र नम्बर 5 देशकै एउटा चर्चित निर्वाचन क्षेत्र, जहाँबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाह बालेन चुनावी मैदानमा छन्। मैदानमा त अरू पनि उम्मेद्वार छन्, तर चर्चामा उनीहरू छन्। बालेन्द्र शाह रासपाबाट भावी प्रधानमन्त्रीका उम्मेद्वार, जसलाई प्रधानमन्त्रीको रूपमा, भावी प्रधानमन्त्रीको रूपमा अघि सारिएको छ भने केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष, नेकपा एमालेको सरकार बनिँदा केपी ओली नै प्रधानमन्त्री। झापाको क्षेत्र नम्बर 5 मा अरू पनि सशक्त उम्मेद्वारहरू छन्। Nepali Congress, Nepali Communist Party, Raprapa, Nekapa माओवादी लगायत अरू पनि राजनैतिक दलका उम्मेद्वार छन्, स्वतन्त्र उम्मेद्वार छन्। तर त्यसमा पनि चर्चामा रहेका यी दुई नाम भनेको केपी शर्मा ओली र बालेन्द्र शाह, जसलाई अलिकति बढी सञ्चार माध्यमले पनि चर्चामा राखेको छ भन्नुपर्छ। र दुवै भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारिएका र केपी ओलीले पटक पटक चुनाव जितेको क्षेत्रमा आएका बालेन्द्र शाह भएर पनि यो निर्वाचन क्षेत्र चर्चामा रहेको छ। र केपी ओली जो नेकपा एमालेका अध्यक्ष, यसभन्दा अघिल्ला चुनावहरूमा केपी ओलीले चुनावी सभालाई सम्बोधन गर्थे, गाउँघरमा टोल टोलमा यसरी पुगिरहेका थिएनन्। तर यसपटक भने केपी ओली आफ्नो निर्वाचन क्षेत्रमा बढी केन्द्रित रहेका छन्। बढी भन्दा पनि अधिक समय नै आफ्नो निर्वाचन क्षेत्रमा उनले दिएका छन्। गाउँ पसेका छन्, टोल टोलमा गएका छन्, जनताका गुनासो, जनताका समस्या सुनेका छन्, कतै आलोचना खेपेका छन्, कतै धन्यवाद पनि पाएका छन्। त्यसै गरी बालेन्द्र शाह पनि अहिले झापाको क्षेत्र नम्बर 5 को, विशेष गरेर अहिले दमक नगरपालिका क्षेत्रमा दुवै केपी ओली पनि र बालेन्द्र शाह पनि दमक नगर क्षेत्रमा अहिले टोल टोलमा, बस्ती बस्तीमा पुगेका छन्। र केपी ओली पनि तेस्रो पटक काठमाडौँबाट फर्किएर आइसकेपछि जनतासँग साक्षात्कार गरिरहेका छन् भने बालेन्द्र शाहले पनि यसलाई तेस्रो पटक नै भन्नुपर्छ। उनी मनोनयनको समयमा आए, त्यसपछि फेरि एक पटक आएर एक फेरो भनौँ न घुमे र अहिले उनी प्रत्यक्ष रूपमा जनता समक्ष, मतदाता समक्ष पुगिरहेका छन्। र यसपालि झापाको क्षेत्र नम्बर 5 मा निकै कडा प्रतिस्पर्धा हुने देखिन्छ। त्यहाँबाट अब केपी शर्मा ओलीले पटक पटक निर्वाचन क्षेत्र उनले जितेको क्षेत्र, बालेन्द्र शाह काठमाडौँबाट त्यहीँबाट भनेको क्षेत्र नम्बर 5बाटै चुनाव लड्न आएका, सँगसँगै नेपाली काङ्ग्रेसकी मन्दरा चिमरिया, नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङ, राप्रपाका लक्ष्मी प्रसाद सङ्ग्रौला, नेपाल कम्युनिस्ट पार्टी माओवादीका सञ्जय राई र लगायत उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टी लगायत अरू पनि स्वतन्त्र उम्मेद्वार झापाको क्षेत्र नम्बर 5 मा चुनावी मैदानमा छन्। र चर्चामा आएका यी दुई नाम मैले अघि पनि भने, बालेन्द्र शाह र केपी शर्मा ओली। अहिले केपी शर्मा ओलीको विषयमा भन्नुपर्दाखेरि विगतका निर्वाचनमा यसरी केपी शर्मा ओलीले यति धेरै आफ्नो निर्वाचन क्षेत्रमा समय दिएका थिएनन् र यसपटक केपी शर्मा ओली साँच्चै नै व्यस्त बनेका छन्। पार्टीको अध्यक्ष, पूर्व प्रधानमन्त्री, देश दौडामा निस्कनु पर्ने केपी शर्मा ओली क्षेत्र नम्बर 5 मा व्यस्त छन्, जनताका घर घरमा, टोल टोलमा पुगिरहेका छन्। अघि मैले भने जस्तै कति आलोचना, कति गुनासो, कति धन्यवाद पनि पाएका छन् भने बालेन्द्र शाहका लागि यो नयाँ निर्वाचन क्षेत्र हो भनेको उनी पहिलो पटकै संसदीय निर्वाचनमा आएका छन्। त्यसमा पनि यो क्षेत्र नम्बर 5 झापा भनेको उनी पहिलो पटकै केपी शर्मा ओलीको जितिरहेको निर्वाचन क्षेत्रमा आएका छन्। त्यसैले उनले पनि यहाँ मेहनत गरिरहेका छन् भन्नुपर्छ। उनी पनि जनतासँग साक्षात्कार भइरहेका छन्। कतिपय ठाउँमा मतदाताले भनौँ अलि पाका मतदाताले, ज्येष्ठ नागरिकहरूले चस्मा पनि खोलिदिएका दृश्यहरू पनि हामीले देखेका छौँ। र उनी बालेन्द्र शाह पनि अहिले जनतासँग प्रत्यक्ष रूपमा भेटिरहेका छन्। केपी शर्मा ओलीको व्यस्तता त्यति नै छ। सँगसँगै नेपाली काङ्ग्रेसकी मन्दरा चिमरिया, नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङ, लक्ष्मीप्रसाद सङ्ग्रौला राप्रपाका, सञ्जय राई नेकपा माओवादीका लगायतका अन्य राजनैतिक दलका र स्वतन्त्र उम्मेद्वारहरू पनि अहिले गाउँ बस्तीमा जनतासँग प्रत्यक्ष भेटिरहेका छन् र मत मागिरहेका छन्। तर देशकै सबैको ध्यान केन्द्रित गरेको झापाको क्षेत्र नम्बर 5 मा यसपटक निकै नै कडा प्रतिस्पर्धा हुने देखिन्छ, किनभने यहाँ दुईटा चर्चित नाम भनेको केपी शर्मा ओली, पटक पटक केपी शर्मा ओलीले जितेको निर्वाचन क्षेत्र, त्यसैगरी काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर, राष्ट्रपाले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेका उम्मेद्वार बालेन्द्र शाह, नेपाली कम्युनिस्ट पार्टीका सशक्त युवा उम्मेद्वार रञ्जित तामाङ, नेपाली काङ्ग्रेसकी नेत्री मन्दरा चिमरिया, नेपाल कम्युनिस्ट पार्टी माओवादीका सञ्जय राई, राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मीप्रसाद सङ्ग्रौला लगायतका उम्मेद्वारहरूको जनाधार भएको क्षेत्र पनि हो यो। यी सबै राजनीतिक दलहरूको जनाधार भएको क्षेत्र पनि हो र जनाधार भएको क्षेत्रकै हिसाबले भन्दा एमालेको र नेपाली काङ्ग्रेसको सङ्गठन पनि बलियो भएको क्षेत्र हो। नेपाली कम्युनिस्ट पार्टीको पनि सङ्गठन बलियो भएको हो, नेकपा माओवादीको पनि बलियो भएको र रासपाको पनि, त्यसै गरी राप्रपाको पनि। तर सबैको ध्यान चाहिँ बालेन्द्र शाह र केपी शर्मा ओलीमा छ। उनीहरू पनि कडा मेहनतका साथ लागेका छन्। अन्य उम्मेद्वार त लागेकै छन्, तर त्यसमा पनि सबैको आँखा लागेको भन्दाखेरि राजनैतिक रूपमा सबैको ध्यान केन्द्रित भएको भन्न खोजेको मैले। केपी शर्मा ओली र बालेन्द्र शाह पनि अहिले जनताका घर घरमा पुगिरहेका छन्। उनीहरूलाई थुप्रै प्रश्नहरू आइरहेका छन्, धेरै प्रश्नको जवाफ उनीहरूले दिनु परेको छ, किनभने अप्रत्यक्ष रूपमा चुनावी सभालाई सम्बोधन गर्दै हिँड्दा जति सहज हुन्छ, जनतासँग गएर प्रत्यक्ष रूपमा भेट्दाखेरि उनीहरूका गुनासा, उनीहरूका प्रश्नहरूको सामना पनि उम्मेद्वारहरूले गर्नुपर्छ। त्यो बालेन्द्र शाह र केपी शर्मा ओलीले मात्रै होइन, अन्यले पनि। त्यसमाथि पनि केपी शर्मा ओली पटक पटक प्रधानमन्त्री बनेका, पटक पटक त्यही निर्वाचन क्षेत्रबाट जितेका, एमालेका अध्यक्ष समेत भएकाले उनले बढी प्रश्नको सामना गर्नु परेको छ भने बालेन्द्र शाहले पनि काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर झापाको क्षेत्र नम्बर 5 मा आइसकेपछि उनले पनि धेरै प्रश्नको सामना गर्नु परेको छ। जति अन्य उम्मेद्वारले प्रश्नको सामना गर्नु परेको छ त्योभन्दा धेरै केपी शर्मा ओलीले र बालेन्द्र शाहले प्रश्नको सामना गर्नु परेको छ, किनभने अन्य उम्मेद्वारहरू भनेका यसरी पटक पटक कुनै भनौँ न त्यो जिम्मेवारीमा पुगेका थिएनन्, उनीहरू राजनैतिक रूपमा मात्रै जिम्मेवारीमा थिए, पार्टीको मात्रै जिम्मेवारीमा थिए भने केपी शर्मा ओली र बालेन्द्र शाह भनेको केपी शर्मा ओली पटक पटक प्रधानमन्त्री भइसकेका र बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर संसदीय क्षेत्रमा आएका भनेको प्रतिनिधि सभाको उम्मेद्वार बनेका, त्यसकारण पनि उनीहरूले बढी प्रश्नको सामना गर्नु परिरहेको छ र सबैको ध्यान झापाको क्षेत्र नम्बर 5 मा केन्द्रित पनि भएको छ, किनभने दुवै भावी प्रधानमन्त्रीका उम्मेद्वार पनि हुन्। त्यसैले अन्य उम्मेद्वारहरू पनि गाउँ बस्तीमा पुगेका छन्, जनतासँग साक्षात्कार भएका छन्, मत मागिरहेका छन् र मेहनत बालेन्द्र शाहले र केपी शर्मा ओलीले मात्रै होइन, अन्य उम्मेद्वारले पनि त्यति नै गरिरहेका छन्। तर चर्चामा रहेका यी दुई नामहरू अहिले झापाको क्षेत्र नम्बर 5 मा व्यस्त छन्, जनतासँग भेटिरहेका छन्, जनताका गुनासा सुनिरहेका छन्, प्रश्नको सामना गरिरहेका छन्। आउने दिनमा जनताले जसलाई भरोसा र विश्वास गर्छन् त्यो केपी शर्मा ओली, बालेन्द्र शाह र अरू राजनीतिक दलका उम्मेद्वारहरू या स्वतन्त्र उम्मेद्वार, उनीहरूलाई नै जनताले साथ र सहयोग गर्नेछन् भनेको आफूलाई भरोसा लाग्ने उम्मेद्वार नै उनीहरूले छनौट गर्नेछन्। तर अहिले सबैको ध्यान झापाको क्षेत्र नम्बर 5 मा छ, त्यसमाथि पनि बालेन्द्र शाह र केपी शर्मा ओलीमा छ। हस्, धन्यवाद।